नमस्कार। बाइनान्सको स्पोट ट्रेडिङभित्र अर्को पनि एउटा अप्सन रहेको छ, ट्रेलिङ स्टप। हजुर, यो ट्रेलिङ स्टप एकदमै काम लाग्ने चिज हो। हजुर, अब यो कसरी काम लाग्ने चिज हो र हामी जस्तो बिगिनर र एकदमै बिजी व्यक्तिहरूका लागि चाहिँ यो ट्रेलिङ स्टपले चाहिँ कसरी हेल्पफुल गराउँछ र सबैभन्दा बेस्ट ट्रेडिङमा सबैभन्दा बेस्ट अप्सन चाहिँ ट्रेलिङ स्टप किन हो, सबै कुरा म तपाईहरुलाई भिडियोमै बताउनेछु। आउनुहोस् हामी भिडियोलाई फुल वाच गर्छौँ। त्यसको साथसाथमा तपाईले यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ यो एजुकेसन भिडियो अन्यथा नसोच्नु होला। म कुनै पनि फाइनेन्सियल एडभाइजर होइन। त्यस कारणले गर्दाखेरि तपाईले यो भिडियोलाई एउटा एजुकेसनको रूपमा मात्रै लिनुहोला। हजुर, भिडियो म तपाईहरुलाई कम्प्युटरको स्क्रिनमा सिकाउनेछु। तपाईले यो भिडियो हेरिसकेपछि कम्प्लिट रूपमा सिक्नुहुनेछ। मेरो आफ्नो तर्फबाट तपाईहरुलाई एकदमै फुल्ली सिकाउने कोसिस गर्नेछु। तपाईले कसरी लिनुहुन्छ, यदि तपाईलाई राम्रो लागेमा लाइक गर्नुहोला, नराम्रो लागेमा डिसलाइक गर्दा पनि केही फरक पर्दैन। म अरू भिडियोहरूमा योभन्दा अलिकति राम्रो तरिकाले लाने कोसिस गर्नेछु। साथसाथमा चाहिँ तपाईले कमेन्ट पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ।
यहाँ तपाईले हेर्नुहोला, यहाँ हामी बाइनान्सको अकाउन्टलाई ओपन गरिसकेका छौँ। त्यसपछि यहाँ तपाईले ट्रेडमा आएर चाहिँ स्पोटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हाम्रो स्पोट ट्रेडिङ अप्सन खुल्छ। स्पोट ट्रेडिङ अप्सनमा आउने अर्को मार्केटबाट पनि ट्रेडबाट आउन सकिन्छ, नभए तपाईले डाइरेक्टली रूपमा यहाँबाट स्पोट ट्रेडिङमा आउन सक्नुहुनेछ। मोबाइलमा पनि तपाईले सेम तरिका गर्न सक्नुहुन्छ। मोबाइल र कम्प्युटरमा अलिकति भ्यूमा फरक पर्छ, तर हामीले गर्ने भनेको एउटै हो। त्यसपछि अलिकति तल यहाँ तपाईले देख्न सक्नुहुन्छ लिमिटमा तपाईको सेलेक्ट भएको हुन सक्छ। यहाँ मार्केट र स्पोट लिमिट भनेको, स्टप लिमिट भनेको छ। हामीले योभन्दा अगाडि स्टप लिमिटको बारेमा सम्पूर्ण जानकारी पाइसकेका छौँ। योभन्दा अगाडिको स्टप लिमिटको बारेमा तपाईले भिडियो हेर्नुभएको छैन भने त्यहाँबाट तपाईले बुझ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी ट्रेलिङ स्टपको कुरा गर्दैछौँ। ट्रेलिङ स्टप यहाँ देख्न सक्नुहुन्छ, यसमा तपाईले क्लिक गर्नुहोला। ट्रेलिङ स्टप आइसकेको छ। योभन्दा अगाडि म तपाईलाई के सम्झाउन चाहन्छु भने स्टप लिमिट र ट्रेलिङ स्टपमा चाहिँ के फरक छ हैन, त्यो तरिकाले हामीले स्टप लिमिटमा गर्दा राम्रो, ट्रेलिङ स्टपमा गर्दाखेरि राम्रो हुन्छ, त्यो सबै कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ट्रेलिङ स्टप भनेको चाहिँ बेस्ट तरिका भनेको बिगिनरहरूका लागि र एकदमै राम्रो तरिका, एउटा नाफा कमाउने राम्रो तरिका हो। ट्रेलिङ स्टपमा ट्रेड गर्दा चाहिँ तपाईले 80% चाहिँ प्रफिट कमाउन सकिन्छ भने 20% मात्रै लस हुने चान्सेस हुन्छ। भनेको लस हुने चान्सेस एकदमै कम हुन आउँछ। त्यो भनेको चाहिँ हामीले ट्रेड गर्दै जाँदाखेरि त्यो ट्रेडको कस्तो तरिकाले ट्रेड गर्दाखेरि हामीले उल्टो तरिकाले ट्रेडमा उल्टो इन्ट्री लिँदाखेरि चाहिँ हामीले लस पर्ने हो, नभए हाम्रो जहिले पनि यो ट्रेलिङ स्टपमा चाहिँ लस हुने चान्सेस भने कमै हुन्छ। त्यसको लागि म तपाईलाई ड्रोइङमा लगेर केही कुराहरू सिकाउन चाहन्छु। यहाँ तपाईले मेरो ड्रोइङ देख्न सक्नुहुन्छ। अब तपाई मान्नुहोला कि सोलाना यानि कि एसओएल को रेट चाहिँ तपाईको अकर्डिङ यानि कि तपाईले ट्रेडिङ गर्ने बेलामा चाहिँ 200 रहेको छ है, 200 रहेको छ। अब तपाईले चाहिँ 230 मा चाहिँ तपाईले ट्रिगर राख्नुभयो है, ट्रिगर राख्नुभयो स्टप लसमा है। स्टप लसमा तपाईले 230 मा ट्रिगर राख्नुभयो भने 230 मा अर्डर प्लेस हुने भयो र स्टप लस चाहिँ तपाईले 180 राख्नुभयो भने अब यो 200 को सोलाना चाहिँ बढ्दै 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 यहाँ मानौ 300 मा पुग्यो है, 300 मा पुग्यो। तर तपाईले चाहिँ स्टप लस त 180 मात्रै राख्नु भएको छ। 300 मा पुगेर फेरि पनि फर्केर चाहिँ 180 भन्दा नि तलतिर झर्यो। अब तपाईको सेल चाहिँ 200 को सोलाना चाहिँ कतिमा सेल हुने भयो, 180 मा सेल हुने भयो। तपाईको चाहिँ 20 चाहिँ लस हुने भयो स्टप लसमा काम गर्दाखेरि। अब स्टप लसको सट्टा अब तपाईले टेक प्रोफिटमा काम गर्नुभयो। टेक प्रोफिटमा चाहिँ तपाईले सेलिङमा राख्नुभयो। अब टेक प्रोफिटमा राख्दा पनि तपाईले त्यस्तै हो। अब जस्तै तपाईको टेक प्रोफिट चाहिँ हाम्रो कति छ, 230 रहेको छ। अब हामीले 220 चाहिँ टेक प्रोफिट राख्नुभयो, 230मा हाम्रो अर्डर प्लेस हुने भयो भने 220मा झरेर चाहिँ 220मा आइपुग्दाखेरि चाहिँ हाम्रो के हुने भयो, सेल हुने भयो। हामीलाई कति मात्रै इन्कम हुने भयो, 20 मात्रै इन्कम हुने भयो। अघिको लसमा त लसै हुने भयो, अब यसमा चाहिँ 20 इन्कम हुने भयो है, प्रोफिट हुने भयो। अब यो चाहिँ 220मा नआइसकेपछि नझरेर तपाईँको यो बढ्दै गयो, बढ्दै गयो, 300 पुग्यो। तर 300 पुगेर पनि फेरि फर्केर आएर 220मा आइपुग्दा मात्रै हाम्रो चाहिँ सेल हुन्छ है। हामीले त्यही कुरा सिकेका थियौँ हिजो। सो त्यो कुरालाई हेर्दाखेरि हाम्रो जति माथि यो सोलोनाको रेट जति पनि माथि पुग्दा पनि हामीले त्यो फर्केर आएर जति जुन चाहिँ हामीले टेक प्रोफिटमा राखेका छौँ त्यो टेक प्रोफिटमा छुँदा टच गर्दा मात्रै हामीलाई इन्कम हुने रहेछ। त्योभन्दा माथि चाहिँ राम्रो मार्केटले एकदम राम्रो बुल लिएको थियो, राम्रो बुल लिँदा लिँदै पनि हामीले चाहिँ राम्रो आम्दानी लिन सकिरहेको छैन। त्यो अवस्थामा चाहिँ हामीले ट्रेलिङ स्टपको काम गर्न सकिन्छ। ट्रेलिङ स्टपमा चाहिँ हामीले तपाईँले देख्न सक्नुहुन्छ, अब मसँग चाहिँ यो सोलोना, अब हामीसँग रहेको छ एसओएल। एसओएल यहाँ तपाईँले अहिले देख्न सक्नुहुन्छ 180मा चलिरहेको छ, 181मा चलिरहेको छ है, 181मा चलिरहेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले सेलेक्ट गरिसक्नुभयो होला trailing stop. Trailing stop select गरिसकेपछि अब यहाँ तपाईँले ट्रेलिङ डेल्टा लेखिएको छ। ट्रेलिङ डेल्टामा यहाँ पर्सेन्टेज लेखिएको छ है। अब यहाँ चाहिँ पर्सेन्टेज राख्नुपर्छ। यहाँ अलरेडी रूपमा 1% या 2% लेखिएको छ। त्योभन्दा बढी तपाईँले यहाँ 1मा डाइरेक्ट, 2मा डाइरेक्टली क्लिक गर्दा पनि यहाँ 2% आउँछ। नभए तपाईँले आफैले पनि यहाँ चाहिँ 5% वा 10% जति पनि लेख्न सक्नुहुन्छ। यो भनेको यो पर्सेन्टेजले कसरी काम गर्छ है, कसरी काम गर्छ त्यो पनि म तपाईँलाई ड्रोइङमै बुझाउने कोसिस गर्छु। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मसँग सोलोना 200 को सोलोना रहेको छ, 200 रहेको छ है। 200 सोलोनालाई अब हामीले चाहिँ ट्रेलिङ स्टपमा चाहिँ राख्यौँ। कति पर्सेन्टमा राख्यौँ भने हामीले 2% राख्यौँ, 2% मा राख्यौँ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ट्रेलिङ डेल्टा चाहिँ 2% राख्यौँ, 2% यहाँ देख्न सक्नुहुन्छ 2% रहेको छ, 2% राख्यौँ मानौँ है, 2% राख्यौँ 200 को सोलोना। अब बढ्दै गयो, यो बढ्दै गयो, 220 पुग्यो, 250 पुग्यो। अब जस्तो यसले भनेको यो 2% को मतलब के हो भने अब तपाईँको 200बाट बढ्छ, जति पनि माथि बढ्छ, अब माथि जति माथि जान्छ त्यो माथिबाट चाहिँ फर्केर लसमा होइन, यानि कि रेड सिग्नल दिएर चाहिँ फर्केर 2% फर्किन्छ, त्यसपछि सेल हुन्छ है। अब माथि 2%लाई नछुइकन अब जस्तै 220 भयो होइन, 2%लाई छुएन, यो 2%को हाम्रो यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो हाम्रो 2%को यो सिग्नल हो है, 2% यसलाई छुनु भयो, यसलाई हिट नगरिकन चाहिँ के भयो हाम्रो बढ्दै गयो, बढ्दै गयो, जति माथि गयो यहाँ हेर्न सक्नुहुन्छ 400सम्म पुग्यो। अब 400बाट फेरि हाम्रो चाहिँ यो सोलोनाको रेट चाहिँ घटेर आयो। अब चाहिँ हाम्रो के भयो भने 2%लाई हिट गर्यो, 2%लाई टच गर्यो, 2%लाई टच गरिसकेपछि अब हाम्रो चाहिँ के हुने भयो, सेल हुने भयो। यसको फाइदा के रहेको छ भने जति पनि बढ्दै जान्छ, बढ्छ होइन, जति पनि हाई प्राइसमा पुग्छ त्यो हाई प्राइसबाट घटेर 2%लाई टच गर्ने बित्तिकै चाहिँ हाम्रो सेल हुने भयो र हामीले राम्रोसँग प्रफिट कमाउन सक्ने भयो। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2% यो पर्सेन्टेजको बारेमा तपाईँले बुझिसक्नुभयो होला। अझै पनि बुझ्नु भएको छैन भने म केही समयमा फेरि यसको बारेमा म केही कुराहरू राख्नेछु। अब यहाँ लिमिटमा म जति छ लिमिट मार्केट प्राइस यहाँ तपाईँले देख्न सक्नुहुन्छ 182 छ। अब म चाहिँ 182 मतलब म चाहिँ यसलाई चाहिँ 200 राख्छु। अब यहाँ तपाईँले अमाउन्ट कति सोलोना चाहिँ तपाईँले बिक्री गर्दै हुनुहुन्छ है, कति सोलोना बिक्री गर्दै हुनुहुन्छ त्यो सोलोना तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्टिभेसन प्राइस। एक्टिभेसन प्राइसमा यति टिक लगाएको छैन भने चाहिँ, यति टिक लगाएको छैन भने चाहिँ तपाईँको मार्केट प्राइसमा जति छ त्यतिमा नै हाम्रो के हुन्छ, सेल हुनका लागि एक्टिभेट भइ नै हाल्छ होइन, एक्टिभेट भइहाल्छ प्राइस। नभए हामीले यसमा टिक लगाएर चाहिँ कति पुग्दाखेरि चाहिँ हाम्रो अर्डर प्लेस होस् भन्ने चाहन्छौँ त्यो प्राइस चाहिँ यहाँ राख्न सकिन्छ। मैले 200 राखेँ र यहाँ चाहिँ सेल सोलोनामा क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ के हुन्छ, सोलोना चाहिँ सेल हुन्छ है, चाहिँ हाम्रो अर्डर प्लेस हुन्छ। र हामीले चाहिँ यो 2% फर्केर आएर चाहिँ जुन चाहिँ फर्केर आएर 2%मा झर्छ होइन, 2%मा झर्छ, त्यतिखेर चाहिँ हाम्रो यो चाहिँ सेल हुन्छ होइन, बढेर तलतिर झर्छ। अब जस्तै अब तपाईँको यो मानौ यो चाहिँ 2%मा झऱ्यो, मानौ यतातिरबाट हिट गर्यो, 2% हिट गर्यो र फेरि पनि माथि बढ्दै गयो। अब यस्तो अवस्थामा चाहिँ तपाईँले यसलाई के पनि गर्न सकिन्छ भने अब यो 2% को ठाउँमा चाहिँ तपाईँले 5% राख्न सक्नुहुन्छ। तर हामीले राखेको यो जुन चाहिँ 5% छ रिस्क, यो चाहिँ मार्जिन यानि कि प्रफिट पनि कम हुन्छ। जति पर्सेन्ट बढी राख्छौँ हामीले त्यति नै प्रफिट कम गर्छौँ, किनभने यो चाहिँ अब 400बाट चाहिँ हामीले 5% तल घट्दा मात्रै चाहिँ हामीले चाहिँ के गर्ने भयो, सेल हुने भयो। त्यस कारणले गर्दाखेरि यो यहाँ बिक्री हुन्थ्यो भने हाम्रो यहाँ बिक्री हुने भयो। त्यस कारणले यो बिचको जुन चाहिँ 3% छ, 3% चाहिँ हामीले के गर्नु पर्यो त, यसमा चाहिँ प्रफिट बसेन। त्यस कारणले गर्दाखेरि यसमा जति थोरै राखे त्यति छिटो बिक्री हुने हो होइन। र कुनै कुनै बेलामा चाहिँ त्यो टच गरेर पनि माथि गएको अवस्थामा चाहिँ हामीले के पनि राख्न सक्छौँ, यसलाई चाहिँ पर्सेन्टेज चाहिँ बढाएर पनि राख्न सकिन्छ। अब बाईका लागि पनि सेम त्यस्तै हो। बाईमा पनि अब तपाईँले चाहिँ यहाँ चाहिँ ट्रेलिङ डेल्टामा तपाईँले पर्सेन्टेज चुज गर्न सक्नुहुन्छ, त्यसपछि लिमिटमा तपाईँले त्यही राख्न सक्नुहुन्छ र अमाउन्टमा कति अमाउन्टको राख्नुहुन्छ त्यो अमाउन्ट राख्न सक्नुहुन्छ र कति प्राइसमा चाहिँ तपाईँले राख्न चाहनुहुन्छ त्यो प्राइस चाहिँ एक्टिभेसन प्राइस राख्न सक्नुहुन्छ। ठ्याक्कै मैले योभन्दा अगाडितिर पनि भनेको छु, सेलको 180 डिग्रीको उल्टोमा चाहिँ हामीले बाईको प्राइस राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ ट्रेलिङ स्टोप पनि हाम्रो बाईमा भन्दा सेलमा बढी काम गर्ने भएको कारणले गर्दाखेरि मैले सेलको नै बढी तपाईँलाई प्राथमिकता दिएँ। यदि तपाईँ बाई पनि गर्न चाहनुहुन्छ भने बाई पनि गर्न सक्नुहुन्छ, ठ्याक्कै उल्टो तरिकाले बाई गर्न सक्नुहुन्छ। अब जस्तै चाहिँ यो 200बाट चाहिँ तलतिर घट्दै जान्छ भने चाहिँ बाई गर्ने हो र घट्दै जान्छ, जति तल जान्छ हाम्रो प्राइस त्यति नै, जति तल जान्छ हाम्रो प्राइस चाहिँ हाम्रो चाहिँ बाई हुँदैन र तलतिर गएर चाहिँ माथितिर चढ्न सुरु हुन्छ, त्यतिखेर 2% बढ्छ, त्यतिखेर मात्रै हाम्रो चाहिँ के हुन्छ, त्यो चाहिँ बाई हुन्छ। अब जस्तो कि यहाँ चाहिँ अब तपाईँले लिमिटमा कति USDT को चाहिँ तपाईँले खरिद गर्न चाहनुहुन्छ हैन, कति USDT को तपाईँले किन्न चाहनुहुन्छ लिमिटमा राखेर चाहिँ तपाईँले अरू सबै यहाँबाट मिलाएर गर्न सक्नुहुन्छ। यदि तपाईँको बिचमा मन तलमाथि भयो भने यो अर्डरलाई चाहिँ क्यान्सल पनि गर्न सक्नुहुन्छ। हजुर, पक्कै पनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला। ट्रेलिङ स्टोपको बारेमा तपाईँले थप जानकारी पाउन चाहनुहुन्छ यानि कि ट्रेलिङ स्टोपको बारेमा तपाईँलाई अलिकति कुनै पनि कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँ चाहिँ मोबाइलमा कन्फ्युज हुनुहुन्छ भने पनि तपाईँले कमेन्ट गर्नुहोला, म मोबाइलमा पनि तपाईँलाई सिकाउने कोसिस गर्नेछु। अर्को भिडियोमा हामी ओसिओ सिक्नेछौँ। ओसिओ कतिजनालाई आउँछ, अलरेडी रूपमा ओसिओ तपाईँलाई आउँछ भने कमेन्ट गर्नुहोला, नभए हामी अर्को भिडियोमा चाहिँ यो ओसिओ सिक्नेछौँ। आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला, साथमा छेउमै भएको घन्टीको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।